दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। ठुलो काण्डको पर्दाफास भयो दर्शकवृन्द, तर यो पर्दाफास गर्दै गर्दा सरकारले धेरै अपराधीहरूलाई बचायो पनि, धेरै भ्रष्ट योजनाकारहरूलाई बचाएको छ। त्यो बच्नेमा पूर्व मन्त्रीहरू पनि छन्, केही पूर्व सचिवहरू पनि छन्, कर्मचारीहरू पनि छन् र केही कर्मचारीहरू फसेका छन्, परेका छन्, मुद्दा दर्ता भएको छ। एकजना पूर्व मन्त्री अथवा बहालवाला सांसद मोहनबहादुर बस्नेत सांसद पद निलम्बन हुने गरी मुद्दा दर्ता भयो। यो काण्डले सरकार अब केही राम्रो गतिका साथ हिँड्न खोजेको हो त भन्ने प्रश्न पनि उब्जाएको छ। प्रश्न हो, मैले यसकारण प्रश्न भनिरहेको छु दर्शकबिन, चारैतिरका भ्रष्टाचारीहरूलाई बचाउँदै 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 अगाडि बढिरहेको सरकार, बिचौलियाहरूको स्वार्थमा कृत सङ्कल्पित भएर लागिरहेको सरकार, यो सरकारले अकस्मात त्यो पनि सत्ता गठबन्धन राजनीतिक दलका नेता मोहनबहादुर बस्नेतलाई सांसद पद चट हुने गरिकन मुद्दा चलाउन कसरी सक्यो, मुद्दा दर्ता गराउन कसरी सक्यो, यो सबभन्दा अनौठो विषय मानिएको छ। के केपी ओली नेतृत्वको सरकारले अब केही भ्रष्टाचारका फाइलहरू खोल्ने अभियान सुरु गरेको हो? यदि खोल्ने अभियान सुरु गरेकै हो भने अब विगत कालमा प्रचण्ड नेतृत्वको सरकारले खोल्न सुरु गरेका फाइलहरू पनि त खुल्लान्, त्यो आशा गर्ने कि नगर्ने? अहिले कि परराष्ट्र मन्त्री आरजु राणा जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरण, कैलालीको टिकापुर जग्गा काण्ड अनि अहिलेका अर्का उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी जोडिएको नेपाल बाल संगठनको जग्गा प्रकरण, अहिलेका ऊर्जा मन्त्री दीपक खड्का जोडिएको नेपाल स्काउटको जग्गा भाडा प्रकरण, यी सबै मुद्दाहरू अब फेरि अगाडि बढ्ने कि नबढ्ने, यी धेरै विषयहरू ओझेलमा परिरहेका छन्। सरकारले के गर्ने हो जिज्ञासा पैदा भइरहेको छ। यिनै कारणहरूले गर्दा सरकार अलोकप्रिय भएको हो भन्ने कुरामा कुनै दुविधा छैन, शङ्का छैन। यो सबैले बुझेको, महसुस गरेको विषय हो। सरकार सञ्चालक राजनीतिक दलका नेताहरूले पनि के कारणले हामी अलोकप्रिय भयौँ भन्ने कुरा बुझेका छन् दर्शकबिन, राम्रोसँग बुझेका छन्। जो पार्टी सत्तामा पुग्छ त्यो पार्टीका नेताहरू कारबाहीको दायरामा तानिएका थिएनन्, तर यसपटक अख्तियारबाट चल्यो चल्नलाई मुद्दाको प्रक्रिया, तर प्रधानमन्त्री केपी ओली निकटका व्यक्तित्व हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई, केपी ओलीकै विश्वासपात्र हुनुहुन्छ। उहाँ नै प्रमुख आयुक्त रहेको बेलामा अहिले सत्ता गठबन्धन दलका एकजना नेता सांसदको विरुद्धमा मुद्दा दर्ता हुनु र उहाँको सांसद पद निलम्बनमा पर्नु सँगसँगै भएको छ। यसै बेला राजालाई पुनर्स्थापना गर्ने आन्दोलनले गति लिइरहेको छ दर्शकवृन्द। प्रचण्डजीलाई जहाँ गयो मुख छोडेर बोल्न बाध्य भइरहेको छ। उहाँलाई त्यो बाध्यता किन भइरहेको उहाँले बुझ्ने कुरा हो। तर तीन तीन पटक यो देशको प्रधानमन्त्री भइसकेको व्यक्तित्वलाई जुन तरिकाले उहाँले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ बोल्ने क्रममा, त्यो शोभनीय देखिएको छैन। उहाँ बोलिराख्नु भएको छ, मुख छोडेर बोल्नु भएको छ। मुख छोड्दाखेरि उहाँले कमसेकम यसको प्रभाव के पर्ने हो, आफू विरुद्ध अरू कसैले यस्तै किसिमको गाली गर्दा आफूलाई कस्तो लाग्छ, त्यो कमसेकम मूल्याङ्कन गरेर बोल्नु पर्ने हो। निवर्तमान प्रधानमन्त्री, अझ मैले भने तीन पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले बोलेका शब्दहरूलाई लिएरै, उहाँका शब्दहरूलाई मध्यनजर गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले शालीनतापूर्वक जवाब दिएका छन्। कमल थापाको जवाफ र प्रचण्डजीको आक्रामक प्रस्तुतिलाई यदि विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने हो भनेपछि प्रचण्डजीको प्रस्तुतिलाई राजनीतिक प्रस्तुति भनेर विश्लेषण गर्न सकिँदैन। त्यो अराजनीतिक छ, त्यो अराजकतापूर्ण छ, त्यो उग्र चिन्तनले प्रेरित छ। अरूलाई कतैबाट पनि दोषी देख्ने, आफूलाई हरेक कुरामा निर्दोष देख्ने ऊ एउटा किंवदन्ती छ दर्शकवृन्द। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा पनि कोट्याउन खोज्ने प्रवृत्ति प्रचण्डजीको प्रवृत्तिलाई लिन सकिन्छ। तर प्रचण्डजीले जतिसुकै आक्रामक शैलीमा आफूलाई प्रस्तुत गरे पनि कमल थापाले निकै शालीनतापूर्वक प्रचण्डजीको भनाइलाई खण्डन गरेको देखियो। सन्दर्भ उहाँहरू दुवैजनाको प्रस्तुतिमा जेठ 15 गतेको आन्दोलनको आह्वान, राष्ट्रसत्ता पुनर्स्थापनाको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायत सबै राजावादी सङ्घ संस्थाहरू एउटै कित्तामा जोडिएर जेठ 15 गते आन्दोलनको घोषणा गरेका छन्। यसैलाई निशाना बनाउँदै प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आफ्नो आक्रोश, यसरी व्यक्त गर्नुभएको छ, त्यो उहाँको लागि सुहाउँदैन। एउटा कुरा त अन्तर्राष्ट्रिय राजनीतिक इमेज बनाइसकेको व्यक्तित्वले त्यसरी प्रस्तुत हुनु शोभनीय होइन। अर्को कुरा, तीन तीन पटक यो देशको प्रधानमन्त्री भइसकेको व्यक्तित्वले आफूले के लछार्न सकियो त? त्यो आत्मविश्लेषण त गर्नु पर्यो नि त। तीन तीन पटक प्रधानमन्त्री हुँदाखेरि आफूले देश र जनताको लागि के गरियो, किन के गर्न सकिएन त? जसको प्रतिफल आज जनताले विकल्प कसलाई रोजे त? अहिलेको व्यथितिको विकल्प कसलाई रोजे? पूर्व राजालाई रोजे। यसको दोषी को? प्रचण्डजी यसको दोषी हो कि होइन? यो देशलाई अहिले प्रतिगमनतर्फ उन्मुख गराउने पात्रहरू को? कस कसको अकर्मण्यताको कारणले गर्दा यो परिस्थिति विकास भएको छ? यसको निकै गम्भीर बनेर विश्लेषण गर्नुपर्ने सबैभन्दा बढी जिम्मेवारी यदि कसैको हो भने प्रचण्डजीको। किनभने 10 वर्षे जनयुद्धको नेतृत्व उहाँले गर्नुभएको हो, जुन 10 वर्षे जनयुद्धकै धक्काबाट राज संस्था ढल्यो, यो जानेको कुरा हो। राज संस्था ढल्यो, गणतन्त्र स्थापित भयो, धर्मनिरपेक्षता स्थापित भयो, समानुपातिकता लागू भयो, सङ्घीयता लागू भयो, समावेशिता लागू भयो। यो सबै उपलब्धिमा प्रचण्डजीले आफ्नो ठुलो योगदान भयो भन्नुहुन्छ। तर यो योगदानबाट जनताले के पायो? जनताले केही पाएको भए राजा आऊ देश बचाऊ किन भन्थे जनताले? त अहिलेको अवस्थामा जनतालाई राजा आऊ देश बचाऊ भनेर राजाको पछि लामबद्ध हुनुपर्ने परिस्थितिको विकास कसले गरायो? राजाले नारायणहिटी छोडिसकेपछि सबैभन्दा बढी सत्तामा को पुग्यो? माओवादी पुग्यो कि पुगेन? चाहे नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार होस्, चाहे नेकपा एमालेको नेतृत्वको सरकार होस्, चाहे माओवादी केन्द्रको नेतृत्वको सरकार होस्, जोसुकै पार्टीको जोसुकै नेताको नेतृत्वको सरकार भए पनि माओवादी कित्ता अथवा प्रचण्डजीको पार्टीको नेताहरू मन्त्री नभएको अवस्था रहेन अहिलेको अवस्था बाहेक। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार भएको कारणले अहिले माओवादी केन्द्रको कोही पनि नेताहरू मन्त्रीमा छैनन्। अवस्था यति हो। अन्यथा भन्ने हो भने राजाले नारायणहिटी छोडेदेखिबाट माओवादी कित्ता अनवरत रूपमा सत्तामा छ। तर के पाए त जनताले? के पायो राष्ट्रले? किन गुम्यो नेकपा माओवादी केन्द्रको साख? किन लोकप्रिय बन्यो नेकपा माओवादी केन्द्र? किन बदनाम भए नेकपा माओवादी केन्द्रका नेताहरू? के केमा बदनाम भए? मैले भनिरहनु परेन नि। नक्कली भुटानी शरणार्थी प्रकरणमा माओवादी जनयुद्धकालका चर्चित नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी यस्ता पात्रहरू बदनाम भए। उपराष्ट्रपतिको जिम्मेवारीमा रहेका नन्दबहादुर पुन, सभामुख समेत भएका पटक पटक मन्त्री उपप्रधानमन्त्री भएका कृष्णबहादुर महरा, जनार्दन शर्मा, वर्षमान पुन माओवादी केन्द्रका शीर्ष नेतृत्वहरू होइन। आज उहाँहरूको अवस्था के छ राजनीतिमा? कतिको क्लिन चिट पाउनु भएको छ उहाँहरूले राजनीतिमा? यो सबै गतिविधिको कारणले हो अहिले राजा आऊ देश बचाऊ। कृष्णबहादुर महराले बचाएनन्, प्रचण्डले बचाएनन्, नन्दबहादुर पुनले बिगारे, रामबहादुर थापा बादल कुहिए, टोपबहादुर रायमाझी गन्हाए, त्यसकारण राजा आऊ देश बचाऊ। अवस्था यही न हो। वैकल्पिक राजनीतिक शक्तिको रूपमा ज्ञानी चोर देश छोड भनेर जनताले रोजेको कसलाई हो? माओवादीलाई होइन। माओवादीलाई त वैकल्पिक राजनीतिक शक्तिको रूपमा नेपाली जनताले भरपूर समर्थन गरेका हुन्। प्रचण्डजीले आत्मसमीक्षा गर्नुहोस् हो कि होइन भन्ने कुरामा म सम्झना गर्छु, 62-63 को आन्दोलनपछि आहा माओवादी, चारैतिर माओवादीको लहर थियो, किन खस्क्यो त्यो लहर? प्रचण्डजीले भैँसी पूजा गरेर पनि माओवादीको लहरमा सुधार आएन, खस्केरै गयो। भैँसी पूजा गर्नुभयो नि त, गेरु वस्त्र लगाएर पनि आउनुभयो, तैपनि सच्चिएन, माओवादीको खस्किँदो लहर सच्चिएर आएन। नेपाली काङ्ग्रेसको पुच्छर समाउनु भयो बैतरणी पार गर्नलाई, सुधार आएन। नेकपा एमालेको पुच्छर समाएर बैतरणी पार गर्न खोज्नुभयो, तैपनि सुधार आएन। आखिर के भयो त? आखिर राजा आऊ देश बचाऊ भन्नुपर्ने अवस्थामा नेपाली जनतालाई कसले पुर्यायो? अनि प्रतिगामी भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई ललकारेर हुन्छ? प्रतिगमनको पहिलो नायक व्यक्तित्व यदि कोही हो भने प्रचण्डजी हुनुहुन्छ। त्यसपछि 2 नम्बरमा केपी ओली हुनुहुन्छ, 3 नम्बरमा शेरबहादुर देउवा हुनुहुन्छ। शेरबहादुर देउवा र केपी ओली प्रतिगमनका सहयोगी पात्रहरू हुन् भन्ने कुरा प्रचण्डलाई जानकारी थिएन।
शान्ति प्रक्रियामा आउँदै गर्दा, शान्ति प्रक्रियामा नआउँदै युद्धमा रहँदै गर्दा सम्झना गर्नुपर्छ, केपी ओली, माधव नेपाल र शेरबहादुर देउवा सत्तामा थिए। कसको विरुद्धमा युद्ध गरिएको थियो? 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध गर्दै गर्दा यिनै शेरबहादुर देउवा, केपी ओली, माधव नेपालहरू सत्तामा थिए। यिनीहरूको शासन व्यवस्थाको विरुद्धमा, यिनीहरूको शासकीय भूमिकाको विरुद्धमा, यिनीहरूको ज्यादतीको विरुद्धमा, यिनीहरूको राष्ट्रघात जन्ने क्रियाकलापको विरुद्धमा र यिनीहरूको जनविरोधी क्रियाकलापको विरुद्धमा जनयुद्ध सुरु भएको होइन। कहाँ गयो त जनयुद्ध? के ल्यायो परिणाम जनयुद्धले? कहाँ लटपटियो जनयुद्ध? किन यिनीहरूको पुच्छर बन्न पर्यो त? मैले पटक पटक प्रश्न उठाएको छु। प्रचण्डजीले आफूलाई, आफ्नो पार्टीलाई, आफ्नो कित्तालाई जनयुद्धबाट शान्ति प्रक्रियामा आएको एउटा होनहार योद्धाहरूलाई, त्यो परिवर्तनकामी शक्तिलाई एमालेकरण गर्नु, काङ्ग्रेसीकरण गर्नु सबभन्दा ठुलो गल्ती थियो। त्यही गल्ती नै प्रतिगमनकारी गतिविधि थियो। प्रतिगमनको दोष अरूलाई किन लगाउने? अहिले भन्दै हुनुहुन्छ प्रचण्डजीले, चैत्र 15 गतेको घटना राजावादीहरूले उत्पात मचाए, हामीहरूले एक झापट दियौँ, त्यसपछि राजावादीहरू निस्तेज भए। के भनेको हो यो? यसको अर्थ के हो? प्रष्ट रूपमा बुझौँ नि त। यसले प्रष्ट गर्छ कि तिनकुनेमा भएको जो उत्पात हो, त्यो उत्पातको जिम्मेवार प्रचण्डजी हुनुहुन्छ। सबभन्दा उहाँले जो झापट भन्नुभयो, के हो त्यो झापट भनेको? होइन भने राजावादी कित्तालाई कहाँ के कारणले झापट लाग्यो? कसको झापट पाए तिनीहरूले? केलाई उहाँले व्याख्या गर्न खोज्नु भएको झापट भनेर? त आउने जेठ 15 गते फेरि आयोजना गरिरहेको छ आन्दोलनको आह्वान। त्यसलाई असफल तुल्याउनको निम्ति प्रचण्डले वाइसिएल जाग, देशव्यापी रूपमा जिल्ला जिल्लामा जाग, जेठ 15 गतेको निम्ति हुन खोजिरहेको प्रतिगमनकारीहरूको आन्दोलनलाई असफल तुल्याउन, उनीहरूलाई निस्तेज तुल्याउन हरेक तरिकाले जाग्नु पर्यो, प्रतिवाद गर्नु पर्यो, प्रतिरोध गर्नु पर्यो। यो खालको आह्वान प्रचण्डजीले हिजो मात्रै गर्नुभएको छ। हिजो 2 दिन अघि उहाँले गर्नुभएको छ। कर्णाली प्रदेशमा पुगेर उहाँले यो उद्घोष गर्नुभएको छ। यो उद्घोषको सङ्केत के हो? के देखाइरहेको छ? अझै पनि राजावादी शक्तिमा रहेछ नि त। नत्र प्रचण्डजी जस्तो जनयुद्धको नायकले, यत्रो परिवर्तन उथल पुथल गराएर ल्याएको नायकले त्यो राजाको विरोध किन गर्नु परेको छ त? के कारणले अहिले राजाको पक्षमा जनता लागे? त्यो कारणलाई बुझ्नुहोस्, पहिचान गर्नुहोस्। त्यो कारणलाई पहिचान गरेर त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुहोस् त सबभन्दा पहिले। त्यसपछि राजाको पछि किन लाग्छन् जनता? लाग्दैनन्, बिल्कुल लाग्दैनन्। अहिले मैले भनिरहेको छु, पटक पटक चर्चा गरेको छु, पूर्व राजा ज्ञानेन्द्रले नयाँ वर्षको उपलक्ष्यमा दिएको सन्देश सम्झना गरौँ। शेरबहादुर देउवाजीले सम्झना गर्नुहोस्, प्रचण्डजीले सम्झना गर्नुहोस्, केपी ओलीजी, माधव नेपालजी, झलनाथ खनालजी, सबै नेताजीहरूले सम्झना गर्नुहोस् त। स्वदेश फर्क, स्वदेशै हो स्वर्ग। ठिक छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई मन नपराउनुहोस्, घृणा गर्नुहोस्, दुत्कार्नुहोस्, गाली गर्नुहोस्, तर यो पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको शब्द स्वदेश फर्क, स्वदेशै हो स्वर्ग, यो शब्दले विदेशीका 1 करोड लगभगको हाराहारीमा छन् नेपाली युवाहरू। ती युवाहरूलाई सम्बोधन गर्यो, स्वदेश फर्क युवाहरू, तिमीहरूको पाखुराले हो देश बनाउने, तिमीहरूले देश बनाएरै स्वर्ग बनाउने हो, स्वर्ग यही हो, नेपालमै छ स्वर्ग। कति राम्रो बोलेका छन्। त यो देशलाई स्वर्ग कसरी बनाउने त? कसले बनाउने त स्वर्ग? स्वर्ग बनाउने तरिका के छ त? भने स्वर्ग बनाउनको निम्ति सबभन्दा पहिले रोजगारी सृजना गर्नु पर्यो। रोजगारी सृजना गर्नको लागि नेपाल कृषि प्रधान मुलुक हो, कृषिलाई आधुनिकीकरण गर्नु पर्यो, कृषि उत्पादन बढाउने योजना ल्याउनु पर्यो, कृषिमा आत्मनिर्भर बन्ने नीति लागू गर्नु पर्यो। नेपाली युवाहरू आउँछन् नि, देशभित्रै आउँछन्। कृषिमा देश आत्मनिर्भर हुन साथ देश औद्योगिकरणको लहरमा अगाडि बढ्छ। औद्योगिकरणको लहरमा देश अगाडि बढ्यो भने यो देश स्वर्ग बन्यो कि बनेन? दुईटा शब्दमा स्वदेश फर्क, स्वदेशै हो स्वर्ग, यति शब्दमा विदेशीका युवाहरू आकर्षित भएका छन्, लामबद्ध भइरहेका छन् नेपाल फर्किन। जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन विदेशीका युवाहरू आउँदैछन्। हेक्का रहोस्। अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू र सबै गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले यो विषयलाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। फेरि पनि दमन गरेर राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई तहस नहस पारौँला भन्ने कुरा सोचेर त्यसतर्फ अगाडि बढियो भने देश दुर्भाग्यपूर्ण दुर्घटनातर्फ उन्मुख हुने बलियो सम्भावना हुन्छ। किनभने चैत्र 15 गतेको घटनामा सबक खाएका राजावादीहरूले जेठ 15 गते आफूहरूको तर्फबाट पनि त्यही किसिमको प्रतिवादको तयारी गरेर आन्दोलनमा सहभागी हुने उद्घोष गरिसकेका छन्, बोलिसकेका छन्, खुलासा गरिसकेका छन् उनीहरूले। यसबाट सबक सिक्ने कि नसिक्ने गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले? अरूलाई गाली गरेर मात्र प्रगति हुँदैन, आफू राम्रो भइँदैन। आफू राम्रो बन्नको लागि अरूलाई गाली गर्ने होइन, राम्रो काम गरेर देखाउनु पर्यो नि त। दर्शकवृन्द, गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जनअपेक्षित काम गर्ने, जनतालाई न्याय दिने, जनतालाई रोजगारी दिने, लुटिएका जनतालाई शिक्षा क्षेत्रमा लुटिनबाट बचाउने, स्वास्थ्य क्षेत्रमा लुटिनबाट बचाउने, यति मात्र काम गरिदिने हो भने जनताले राजा आऊ देश बचाऊ भन्छन् र अवश्य भन्दैनन् नि त। त्यसकारण सबै कुराको जिम्मेवारी राजनीतिक दलका नेताहरूको काँधमा छ। यति बेला राजनीतिक दलका नेताहरू सच्चिने हो। मैले प्रारम्भमा कुरा गरेँ कि टेरामक्स प्रकरणमा जुन किसिमको साहस गर्यो सरकारले, राम्रो अख्तियारकै माध्यमबाट गरेको भए पनि, तर सबै दोषीहरूलाई कारबाहीको दायरामा तान्नुको साटो कतिपय दोषीहरूलाई बचाउने, केही दोषीहरूलाई मात्र कानुनको कठघरामा उभ्याउने पक्षपातपूर्ण काम फेरि पनि देखाइएको छ। यस्तो खालको कामले पूर्ण रूपमा जनताको समर्थन पाउन सकिँदैन। निष्पक्ष बनेर दृढताका साथ सरकार अगाडि बढ्न सक्नुपर्छ। सरकार भ्रष्टाचारको विरुद्धमा छ, सरकार बिचौलियाहरूको स्वार्थमा छैन। सरकारले बिचौलियाहरूको गतिविधिलाई पनि निस्तेज गर्छ, भ्रष्टाचारीहरूको गतिविधिहरूलाई पनि निस्तेज गर्छ। सरकार देश बनाउने अभियानमा छ, सरकार जनताको चाहना पुरा गर्ने अभियानमा छ भनेर देखाउनु पर्यो नि त। यसको निम्ति त नेताहरूले आत्मसमीक्षा गर्नु पर्यो, बुद्धिको बिर्को खोल्नु पर्यो। हस्, नमस्कार, म निमकान्त पाण्डे।